है। अब म तपाईँहरूलाई एकछिनमा भेट्छु। के छ त हौ शिवजीहरू? ओके, अब चाहिँ म तपाईँहरूलाई अर्को गीत सुनाउँछु। यो गीत चाहिँ तपाईँहरूले पनि गाउनुपर्ने हुन्छ है। तल पनि बिरालो, मैले सुन्दै सुनेन। तल पनि बिरालो, तल पनि बिरालो, चोरी खान पल्केको थियो, चोरी खान पल्केको थियो। अहिले यो गीत अलिकति चेन्ज भएको छ सोल्टी। अब तपाईँहरू जस्तो यस्तो सेक्सी सोल्टीहरू देखेपछि चेन्ज हुँदैन गीत। कस्तो कस्तो मान्छे त चेन्ज हुन्छ होइन, गीत त अब चेन्ज भइहाल्छ नि। यस्तो भएको छ अहिले गीत। तल पनि बिरालो, माथि पनि बिरालो, तल पनि बिरालो, माथि पनि बिरालो, चोरी खान पल्केको त्यो सेक्सी बिरालो। फेरि सबैजना भन्नुभयो, चोरी खान पल्केको त्यो, चोरी खान पल्केको त्यो, चोरी खान पल्केको त्यो। I love you sexy बिरालो। यस्तो सेक्सी सेक्सी मान्छे देख्यो भने त कस्तो मुटुले ढुक ढुक हुन्छ कि सोल्टी, होइन? तर यो सेक्सी बिरालोहरूको त भर हुँदैन, जति बेला पनि दुध चोरेर खान सक्छ। मलाई बरु बिरालीहरू चाहिँ ठिक लाग्छ। ओके, अबको पालामा सबैजनाले गाउँ यो गीत ढाडे बिरालो। यो चाहिँ चुलाचुलीको सबैभन्दा सेक्सी सेक्सी बिरालोहरूको लागि है त। भन्नु पऱ्यो कि सुन्ने हो, सुन्ने हो। यो चाहिँ हाम्रो देशमा देशको लागि एउटा समय सापेक्षिक छ होइन, रमाइलो छ। हाम्रो पुलिस दाजुभाइहरूको लागि, सोल्टीहरूको लागि र मेरो आफ्नै लागि है त्यो सायद। हत्यारा र बलात्कारीहरू खुलेआम रमाउँछन्, हत्यारा र बलात्कारीहरू खुलेआम रमाउँछन्। ज्योति मौरको तिघ्रा हेर्ने सोल्टीलाई पुलिसले समाउँछन्। फेरि एकचोटि है त, हत्यारा र बलात्कारीहरू खुलेआम रमाउँछन्, ज्योति मौरको तिघ्रा हेर्ने सोल्टीलाई फोकटमा पुलिसले समाउँछन्। यस्तै छ यहाँको चलन, यस्तै छ यहाँको भेष, यस्तो पाराले घन्टाको बन्छ देश। त्यसैले त सोल्टीज्यू सब कुरा छोड्न मन छ, इभन बोयफ्रेन्ड पनि छोड्न मन छ कि। त्यसैले त सोल्टीज्यू सब कुरा छोड्न मन छ। बरु बिहा गरौँ न है चुलाचुलीको सेक्सी सोल्टीहरू हो। यो चिसोमा एउटै ओढ्न मन छ। कस्तो रमाइलो हुन्थ्यो होला है। मैले त अहिलेसम्म ओढेको छैन, I'm still virgin. मेरो मतलब मेरो रक्सीको ब्रान्ड चाहिँ भर्जिन हो। तपाईँहरूको खुकुरी रम होला, लोकल होला, के के होला, लोकल त मेरो पनि हो होइन। ओके, अबको पालामा अर्को गीत। यो गीतमा चाहिँ तपाईँहरूले पनि गाएर साथ दिनुपर्छ। म ट्राई गर्छु है। हजुर बाबा, के भनेको डार्लिङ? कस्तो भने मायालु भन नि त्यो, ओइ ज्योति हुन्छ नि कस्तो। I love you चाहिँ मिठो सुन्यो, अगाडिको ओइ ज्योति चाहिँ ठिकै सुन्यो। यो गीत म ट्राई गर्छु है त, तपाईँहरूले पनि गाएर साथ दिनु होला। हे हे नाकको फुलले यसै तिमीलाई उही मुलाको सिन्की, उही मुलाको चाना, जालमा परेका पाउला। अनि आवाज अलि ठुलो, अलि बोल्ड, अलि सेक्सी सुन्नु पर्यो कि हे सोल्टी? के हो कि यस्तो शिवरात्रिको दिनमा पनि एकदम सानो आवाज, सबैजना चिच्याउन एकछिन। जालमा परेका पाउला, जालमा परेका पाउला। I love you, I love you. तपाईँहरूको आवाज चाहिँ सिरियसली कानबाट छिरेर सिधै मुटुमा हान्ने खालको आवाज छ के। सो यो आवाज चाहिँ म पुरै गीतभरि सुन्न चाहन्छु है केटा हो। उही मुलाको सिन्की। ए यस्तो पाइन्छ, दामी दामी। अनि यस्तो खालको चाहिँ पाइँदैन भने सोल्टीको रक्सी त यस्तो पाइन्छ सोल्टीले भनेको, मलाई अलि यस्तो चाहिन्छ फेरि। What to do? Okay, अबको पालोमा चाहिँ म तपाईँहरूलाई एउटा गीत सिकाउँछु है। मलाई चाहिँ धेरैजनाले छोटो लायो छोटो लायो भन्छ होइन, लामो भयो के मलाई छोटो ड्रेस सुहाउँदैन र भनेर सोच्छु नि है। है, त्यस कारणले जो जसले मन पराउनु हुँदैन उहाँहरूको लागि बनाएको मैले गीत चाहिँ यस्तो छ। म त नाच्ने हो छोटो सारीमा, कम्मर भाँच्ने हो छोटो सारीमा, म त नाच्ने हो छोटो सारीमा, कम्मर भाँच्ने हो छोटो सारीमा, मै राम्री भन्छन् गाउँले वरिपरिमा, मै सेक्सी भन्छन् गाउँले वरिपरिमा, म त नाच्ने हो। ए छोटो सारी नाच्ने सबैजनालाई भनौँ है सँगसँगै, म त नाच्ने हो, ए कम्मर भाँच्ने हो, ए म त नाच्ने हो, ए कम्मर भाँच्ने हो। एकछिन छोटो सारीमा कम्मर भाँचौँ है त। है सोल्टी, म त नाच्ने हो। त्यो गीतमा मात्रै हो कि सोल्टी, म त नाच्ने हो लेखेको छ। भाइ पढ्ने बेलामा गुच्चा खेल्ने त्यहाँ हुन्छ नि, स्पेलिङै बुझिनुहोस्। बजाइदिउँ।
छोटो छोटो सारी मेरो हातमा सुनको बाला, कुरा काट्ने काटिरहन्छ मेरो आफ्नै चाला। हो कि होइन? म त नाच्ने हो छोटो सारीमा, कम्मर भाँच्ने हो छोटो सारीमा, म त नाच्ने हो, कम्मर भाँच्ने हो। मै राम्री भन्छन् मान्छे वरिपरिमा, मै सेक्सी भन्छन् मान्छे वरिपरिमा, म त नाच्ने हो। धेरै खोल्लोले त बिहा गर्नुपर्छ सोल्टी, होइन? यत्तिकै म अर्काको छोरीलाई, अर्काको गर्लफ्रेन्डलाई त्यो पनि खोल भनेर हुन्छ भने हुन्न नि बाबा। त्यसरी एकचोटि अब जीवन पनि खाली नै छ, हेर्नुहोस्, खाली नै छ। त्यस्तो बिना कपडै हेर्न मन छ भने बिहा गर्नुको लागि एप्लाई गरे भइहाल्यो। मैले नै अहिलेसम्म कोही पाएको छैन। यस्तो सानो त हुँदैन। के भन्छ नि त्यो, के त्यो यस्तो सानो त कस्तो हुन्छ थाहा छ? त्यो बाघलाई चाहिँ त्यो कुखुरा जस्तो हुन्छ कि, होइन? कम्तीमा बाघलाई चाहिँ हरिण जस्तो, मृग जस्तो त हुनु पर्यो नि। यस्तो सानो सोल्टी त मलाई छाक पुग्दैन खासमा। ओके, अबको पालोमा अर्को गीत, I love you, I love you. अब चाहिँ अर्को गीत गाउँछु। यो गीत को कोले रुमाल बोक्नु भएको छ? कसैले रुमाल निकालौँ न सोल्टी। केटाहरूले चाहिँ रुमाल अनि तपाईँको पर्स यता राख्ने गर्छ होइन प्यान्टमा। त्यसैले त पाकेट मार्ने चाँडै चोर्न सक्छ, त्यो एसिड हालेर के के गरेर हुन्छ नि, पकेट चाहिँ चोरिदिन सक्छ। खासमा हामी केटी मान्छेको पैसा चाहिँ कसैले चोर्न सक्दैन कि। तपाईँहरूको पैसा राख्ने ठाउँभन्दा हाम्रो पैसा राख्ने ठाउँ एकदम सुरक्षित छ सोल्टी, होइन? त्यो यस्तो ठाउँ हो, त्यहाँ आफ्नै बोयफ्रेन्ड र बुढाले बाहेक कसैले पैसा झिक्न सक्दैन। ओके, सबैजनाले रुमाल हल्लाउनु होला। केटी मान्छेहरूले पनि गम्छा यसो हुन्छ नि, पछ्यौरी छ भने माथि हल्लाउनुहोस्। यो गीत जाली रुमाल सोल्टीलाई बैना हो भन्ने गीत छ, हेर्नु मात्रै क्लिक नगर्नु है। अनि जाली रुमाल भन्ने लेखेको छ। यो गीतमा मेल भोकल, म्युजिक एरेन्ज र म्युजिक मिक्सिङ रहेको छ विशाल गुरुङको। उहाँलाई सम्झिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। अनि यो गीतमा चाहिँ म तपाईँहरूलाई गीत गाउन सिकाउँछु, यति चाहिँ तपाईँले गाउनुपर्छ कि है। म ट्राई गरौँ त, सबैजनाले एउटै स्वरमा आह लर भन्नुपर्छ है। आह लर पर, आह लर पर, आह लर पर, आह लर पर, आह लर पर। यति चाहिँ भन्नुपर्छ सोल्टी, नत्र त म रोइदिन्छु नि फेरि है। Thank you. अब पालो जाली रुमाल सोल्टीलाई बैना भयो। रुमाल पनि हल्लाउनु होला छ भने। अरे यार, हड्डीको पछाडि त कुकुरहरू